चुनिला हत्या प्रकरण घटनाको नजिक पुगो धरान प्रहरी। धरान 6 को पञ्चकन्या जंगलमा केही दिन अगाडि चुनिलाको शव फेला परेको थियो। मृतक चुनिलाको शव पहिचान गर्नको लागि धरान प्रहरीलाई निकै हम्य हम्य परेको थियो। तर प्रहरीले शवको शनाखत भएसँगै घटनामा अनुसन्धान गर्न निकै सहज भएको बताएको छ।
ब्रदर्स बेकरी धरान, तपाईको हरेक उत्सवमा मिठास भर्ने।
मृतकको माइती घर धनकुटा महालक्ष्मी 1 नम्बर रहेको प्रहरीले जानकारी दिएको छ भने उनी प्रेम विवाहमा बाँधिएको निकै वर्ष भएको थियो भने उनका श्रीमान अहिले कोरियामा रहेको प्रहरीले जानकारी दिएको छ। माइती पक्षले जानकारी दिएअनुसार चुनिला बुढाथोकीको र प्रेम बुढाथोकीको सम्बन्ध त्यति राम्रो नभएको बताएका छन् भने उनका ससुराले भने पारिवारिक सम्बन्धमा कुनै खटपट नआएको बताएका छन्। मृतकका ससुरा सूर्यबहादुर बुढाथोकीले छोराले कोरियाबाट फोन गरेर बुहारी हराएको जानकारी आएको बताएका थिए भने उनले बुहारीको फोन लागेको छैन भनेपछि आफूहरू खोज्नको लागि लागि पर्दाखेरि धरानको जंगलमा बेवारिसे लास फेला परेको भनेर समाचार आएर हेर्दा बुहारीको भएको उनले बताएका छन्। परिवारसँग नराम्रो सम्बन्ध नभएको उनले दावी गर्दै श्रीमान श्रीमतीको आन्तरिक के कस्तो हो थाहा भएन, बुहारी र हामी नराम्रो थिएनौँ, नाति पढाउनको लागि बुहारी बाहिर इटहरी हलगडामा डेरामा बस्दै आएकी थिइन्, मृतकका ससुरा बुढाथोकीले बताएका छन्। यस विषयमा कुरा गर्दा जिल्ला प्रहरी कार्यालय सुनसरीका एसपी सुमन कुमार तिमसिनाले घटनाको नजिक प्रहरी पुगेको र लास शनाखत गरेसँगै घटनामा अनुसन्धान गर्न प्रहरीलाई निकै सहज भएको उनले बताएका छन्। घटनाको अनुसन्धानको निष्कर्ष निकाल्नको लागि जिल्ला प्रहरी कार्यालय सुनसरीले अहिले विभिन्न विज्ञ टोलीहरू खटाइरहेको छ। घटनाको नजिक पुगेको र भोलि बेलुकासम्म पत्रकार सम्मेलन गरी घटनाको जानकारी गराउने उनले बताएका छन्। विशेष स्रोतले दिएको जानकारी अनुसार चुनिलाको हत्या भएको प्रहरीले पुष्टि गरिसकेको छ। उनको हत्या कुन कारणले भयो भन्ने कुरा पोस्टमार्टम रिपोर्टपछि मात्र आउने इलाका प्रहरी कार्यालय धरानले जानकारी दिएको छ। घटनास्थलमा पुगेका प्रहरीले दिएको जानकारी अनुसार चुनिलाको शव केही समय घिसारिएको छ भने उनका शरीरमा विभिन्न चोटपटक लागेको अवस्थामा छ। दुईजना त्यस घटनास्थलमा झगडा गरेको र झगडापछि हत्या गरेको र यो हत्या नियोजित हुन सक्ने प्रहरीले आकलन गरेको छ। घटना घटाउने व्यक्ति चुनिलासँग नजिक रहेको र उनको सबै गतिविधि थाहा भएको हुनुपर्ने प्रहरीले आकलन गरेको छ। गएको सोमबार बिहान धरान प्रहरीले जंगलमा महिलाको शव फेला पारेको थियो भने पहिचान गर्नको लागि प्रहरीले सर्वसाधारण जो कोहीलाई सार्वजनिक रूपमै अपिल गरेको थियो। धरान प्रहरीले यस विषयमा दिनरात खटेर अनुसन्धानको नजिक पुगेको र सबै घटनाको नालीबेली पत्रकार सम्मेलन गरेर गराउने इलाका प्रहरी कार्यालय धरानका डीएसपी प्रकाश जबुगले जानकारी दिएका छन्। यस विषयमा मृतकका दाईसँग कुरा गर्दा उनले ज्वाइँसँग त्यति राम्रो बोलचाल नभएको र ज्वाइँले यस विषयमा खासै चासो नदिएको गुनासो गरेका छन् भने घटनामा दोषीलाई कडाभन्दा कडा कारवाही हुनुपर्ने तथा घटना घटाउने व्यक्ति नजिकै हुन सक्ने उनले आकलन पनि गरेका छन्।
भन्ने कुरो अब अलिकति मान्छे 4 दिन 5 दिनसम्म हराउँदाखेरि हामीलाई जानकारी आएन। सबैभन्दा पहिलो कुरा मान्छे हराएको बेला हामीलाई जानकारी नआउँदाखेरि एउटा अब सामान्य घरमा कुनै एउटा वस्तु बाउ हराउँदा त सोधी खोजी हुन्छ भने मान्छे यस्तो एउटा 2-4 दिन सम्पर्क बाहिर हुँदा कसैसँग सम्पर्क भएन। हामीलाई अब हामीले एकैचोटि हिजो बेलुका यस्तो यस्तो घटना घटेछ प्रत्यक्ष भनेर सुन्यौँ। अब आउँदै मिडियाहरूमा फेसबुकहरूमा देखिरहेको थियो, तर हाम्रो मान्छे हो भने प्रत्यक्ष काहीँ पनि थिएन, किनकि हाम्रो राम्रो क्लियर फोटो नभएको कारणले। अब उहाँ चाहिँ तपाईँको चाहिँ इटहरी 2 इटहरी 5 नम्बर हलगडामा भाडा बस्नुहुन्छ, बहिनीहरू दुईजना बस्नुहुन्थ्यो।
हजुर हजुर
उनी हाम्रो गाउँको बहिनी र हाम्रो बहिनी। त्यो भएको कारणले हामीले त्यहाँभन्दा अगाडि चाहिँ केही बुझ्न पाएनौँ। अब अहिले मेरो भान्जा जो 14 वर्षको यहाँ छन्, ऊ पनि एक दिन अगाडि घर गएको, गएका माथि पहाड
हजुर हजुर।
ठ्याक्कै तपाईँको चाहिँ नि शनिबार भान्जा पहाड गएको, आइतबार चाहिँ हाम्रो बहिनीको घटना घटेको छ।
बहिनी ज्वाइँको सम्बन्ध के कस्तो थियो? छोराले के भन्दैछ?
छोरासँग त्यति अब अहिले हामीले सोधी खोजी गर्ने कुरो पनि भएन, गरेका छैनौँ। अब सम्बन्ध भन्दा पनि उहाँ अहिले बाहिर हुनुहुन्छ।
हजुर।
अब त्यो बिचमा अगाडि अब त्यति राम्रो मिलन छैन भन्ने सुनेको हो होइन। अब अहिले त उहाँ बाहिर हुनुहुन्छ नि,
के चाहिँ तपाईँको पनि ज्वाइँसँग बोलचाल कम भएको हो कि यस्तो हुँदा बोल्नु पर्ने हो झन् कसरी अगाडि बढ्नु?
हो उहाँले अलिकति चासो चाहिँ दिनुपर्ने हो, प्रशासनलाई पनि सहयोग भइसक्यो।
उहाँलाई थाहा चाहिँ भइसक्यो? उहाँको नाम के हो?
उहाँको नाम प्रेम बुढाथोकी। उहाँले चासो थोरै प्रशासन प्लस अब हामीहरूलाई पनि समन्वय चाहिँ गर्नुपर्ने हो।
गुनासो छ तपाईँको सम्बन्धन नगरेकोमा। हुन्छ, हस्, धन्यवाद।
ब्रदर्स अनलाइन मिडिया हबद्वारा सञ्चालित बिटिभी नेपाल, आवाज जनताको।